भारतको मुम्बई स्थित वानखेडे स्टेडियममा जिम्बाब्वे विरुद्ध वेस्ट इन्डिजको विस्फोटक ब्याटिङले विश्वका क्रिकेट समर्थकहरूलाई भरपूर मनोरञ्जन दियो। छक्का र चौकाको वर्षाले त्यहाँ उपस्थित दर्शक अनि टेलिभिजनमा लाखौं क्रिकेट प्रेमीहरूले टी20 विश्वकपको मजा दियो। तर वेस्ट इन्डिजको 107 रनको जितसँगै साबिक विजेता भारतको यात्रा भने कठिन भएको छ। एक रिपोर्ट। आइसिसी विश्वकप क्रिकेटमा जिम्बाब्वे विरुद्ध वेस्ट इन्डिजको कीर्तिमानी चौका छक्काले साबिक विजेता भारतको सेमिफाइनल यात्रा कठिन भएको छ। वेस्ट इन्डिजले 254 रन बनायो, जुन टी20 इतिहासकै दोस्रो उच्च स्कोर हो। यसअघि श्रीलंकाले सन् 2007मा केनिया विरुद्ध 6 विकेटको क्षतिमा 260 रन बनाएको कीर्तिमान भने जोगियो। वेस्ट इन्डिजले 107 रनको विशाल जितले भारतको सेमिफाइनल यात्रा भने निकै कठिन भएको छ। सुपर 8 चरणमा समूह 1मा भारत, दक्षिण अफ्रिका, जिम्बाब्वे र वेस्ट इन्डिज चारै टोलीले 1-1 खेल खेलेका छन्। वेस्ट इन्डिज र दक्षिण अफ्रिकाले जिते भने भारत र जिम्बाब्वेले हार बेहोरेका छन्। 5.35को नेट रन रेटका साथ वेस्ट इन्डिज समूहको शीर्ष स्थानमा छ। दोस्रो स्थानमा दक्षिण अफ्रिकाको नेट रन रेट 3.80 छ। भारत -3.80 नेट रन रेटका साथ तेस्रो र जिम्बाब्वे -5.35 नेट रन रेटका साथ अन्तिम स्थानमा छन्। नेट रन रेटले अब भारतका लागि वेस्ट इन्डिज र जिम्बाब्वे विरुद्ध दुवै खेलमा ठूलो अन्तरको जित आवश्यक भएको छ। जितले मात्रै पुग्दैन, भारत सेमिफाइनल पुग्न दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई हराउनु पर्नेछ। वेस्ट इन्डिजले जिते जिम्बाब्वेले दक्षिण अफ्रिकालाई हराओस् भन्ने भारतले प्रार्थना गर्नुपर्छ। जिम्बाब्वेले राम्रो प्रदर्शन गरे पनि दक्षिण अफ्रिकालाई हराउन त्यति सम्भव छैन। साथै वेस्ट इन्डिजको अहिलेको प्रदर्शनले दक्षिण अफ्रिकाको जित सजिलो छैन। दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई हरायो भने भारत सेमिफाइनलमा पुग्ने केही सम्भावना रहन्छ। नभए तीनै टोलीले 2-2 खेल जिते भने नेट रन रेटको आधारमा दक्षिण अफ्रिका र वेस्ट इन्डिज अन्तिम चारमा पुग्नेछन्। वेस्ट इन्डिजले जिम्बाब्वे विरुद्ध विस्फोटक ब्याटिङ गर्दै ऐतिहासिक जित दर्ता गरेपछि भारतको यात्रा कठिन भएको हो। वेस्ट इन्डिजले 6 विकेट गुमाएर बनाएको 254 रन पुरुष टी20 विश्वकपको इतिहासमा दोस्रो ठूलो स्कोर हो। वेस्ट इन्डिजले टी20 अन्तर्राष्ट्रिय 3 पटक 250 भन्दा बढी रन बनाइसकेको छ। यस्तो उपलब्धि भारतले 4 पटक र जिम्बाब्वेले 3 पटक हात पारेका छन्। वेस्ट इन्डिजले इनिङ्समा हानेको 19वटा छक्का टी20 विश्वकपको एकै इनिङ्समा सबैभन्दा धेरै कीर्तिमान बराबर हो। खेलभरि दुवै टोलीले हानेको कुल 31 छक्का विश्वकपको एउटा खेलमा सबैभन्दा धेरै हो। वेस्ट इन्डिजका हेटमायरले 19 बलमा अर्धशतक पूरा गरे। वेस्ट इन्डिजका लागि विश्वकपमा यो सबैभन्दा छिटो हो। उनले यो विश्वकपमा अहिलेसम्म 17वटा छक्का प्रहार गरिसकेका छन्, जुन एकै विश्वकपमा वेस्ट इन्डिजकै निकोलस पुरनको रेकर्ड बराबर हो। हेटमायरले स्पिनर विरुद्ध मात्र 17 बलमा 56 रन बनाए। वेस्ट इन्डिजले मुम्बईको वानखेडे स्टेडियममा सबै 5 खेल जितेको छ। भारतपछि एउटै मैदानमा 100% जितको नतिजा निकाल्ने वेस्ट इन्डिज दोस्रो टोली बनेको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।